हामीले चाहिँ प्रहरीसँग सहकार्य गर्छौँ।
लासहरू जति पनि छन् तिनीहरू के साँच्चीकै बेवारिसे थिए अथवा बेवारिसे बनाइएका थिए?
हामीले लगभग 2400 चान्चुन भइसक्यो जसलाई चाहिँ हामीले आफ्नै हातले दागबत्ती दिएका छौँ। त्यसमध्ये बेवारिसे कतिपय बनाइएको हुन्छ, कतिपय बेवारिसे नै हुन्छन् क्या। यस्ता लासहरू पनि हामीले जलाएका छौँ कि जसको आफन्त छ, मजाले बसिरहेको छ, घर छ, बङ्गला छ, सबै छ, तर उसको मान्छे चाहिँ एउटा बेवारिसी भएर अस्पतालमा बसिरहेको छ। जब हामी चाहिँ लासहरू लिएर आर्यघाटसम्म पुग्छौँ, जब उसलाई चाहिँ हामीले अन्तिम दाह संस्कार गर्छौँ, अनि उसको मान्छे चाहिँ ओहो यो त मेरो मान्छे थियो है, अब म क्रिया गर्छु भनेर पनि आउँछन् क्या। त्यो कारणले गर्दाखेरि मान्छेले बाचुन्जेल चाहिँ व्यवस्था गरिदिने होइन, मेरो होइन भनेर छोडिदिने होइन। जब मान्छे मर्छ केही पाउनको लागि एउटा स्वार्थले गर्दाखेरि चाहिँ यो मेरो मान्छे है भनेर खोज्न पनि आउँछ होइन। जिउँदो मान्छेलाई बेवारिसे बनाएर राखिदिन्छ, मरिसकेपछि चाहिँ मेरो हो भनेर आउँछ। त्यस्तो खालको त्यो परिस्थितिहरू पनि हामीसँग आएको छ। त्यो कारण धेरै वर्ष अगाडिका पनि छन् जसले चाहिँ अझै पनि आफन्तहरू कुरिरहेका छन्। र टिचिङ हस्पिटलको शवगृहभित्र तपाईँ हामी छिर्यौँ भनेदेखि त्यहाँ चाहिँ लगभग 300-400 जति शवहरू छन्, एउटा माथि अर्को, अर्को माथि अर्को गरेर यति धेरै हुन्छ। धेरै वर्षदेखिको हामीले गरेका छौँ। जसले बेवारिसी हुन नपरोस्, ए कोही सडकमा मान्छे मरिरहेछ भनेदेखि त्यहाँ चाहिँ यो मेरो मान्छे हो है भनेर हाम्रो टिम चाहिँ त्यहाँ जान सकोस् भन्ने एउटा हाम्रो चाहना हो। किनभने मरेका मान्छेहरू पनि नेपाली नागरिक नै हुन्, उनीहरूले पनि कुनै समयमा यी जति पनि अहिले उच्च ओहदामा हुनुहुन्छ हाम्रो सरकारी निकायहरू अथवा सरकारी व्यक्तिहरू, उनीहरूलाई भोट हालेर जिताएर त्यहाँसम्म पुऱ्याएको हो नि त। आज म यो फलानु पार्टीको नेता अथवा म यो नेता, मेरो नाम यो भन्ने खालको जति पनि कुराहरू गरिरहनु भएको छ त्यो एउटा बेवारिसी व्यक्तिका कारणले पनि भएको हो होइन। मान्छेलाई समयले सडकमा पुऱ्यायो होला, एउटा बेवारिसी बनाएको होला, तर उनीहरू पनि एउटा नेपाली नागरिक हुन्। कुनै पनि नेपाली नागरिकहरू चाहिँ बेवारिसी हो भनेर चाहिँ भन्न नपरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।